जय हरि जय गुरुक, नमस्कार सम्पूर्णमा। र आज जुलाईको 31 तारिक म अहिले यो दिल्लीको गुडगाउँ मेदान्ता हस्पिटलमा हुँदै गर्दाखेरि फेरि सबै जति पनि जो हाम्रो भूपूहरू छ सबैको यो महिनाको पेन्सन आइसकेको छ। र काठमाडौँ जो पिपिओ जो काठमाडौँ छ त्यसको सबैको आइसक्यो, सायद पिपिओ पोखरा, पिपिओ धरानको पनि आइसक्यो होला। र सबै यो म्यासेज उनीहरूको लागि जो दूर दराजमा बसेको बुढाबुढी हुनुहुन्छ, जसकोमा म्यासेज गएको छैन, जसले मेरो भिडियोलाई पर्खिएर बस्नुभएको छ कि सधैँ त अब यो पेन्सन आयो पेन्सन आयो भनेर भन्थ्यो, तर अहिले फेरि किन भनेन भनेर भन्नु होला। म अहिले यहाँ दिल्लीको मेदान्तामा हस्पिटलमा हुँदै गर्दाखेरि फेरि सबैलाई यो जानकारी गराउन चाहेँ कि सबैको पेन्सन आएको छ है। यो 60% डिआर जो छ त्यसको हिसाबले सबैको पेन्सन आएको छ। अब हजुरलाई यो 1 जुलाईबाट फेरि डिआर जो यो डिएनएस रिलिफ र जो डिएनएस एलाउन्स छ त्यो बढ्नेवाला छ। र यसमा तकरिबन यो डिआर जो आउँदो डिआर डिएनएस रिलिफ छ यो तकरिबन 3% बढ्ने आशा पनि छ। यो पनि तपाईँले ख्याल गर्नु है, जब यो महँगाइको लागि जो दिने गर्छ यो डिएनएस रिलिफ पेन्सनवालाको लागि और डिएनएस एलाउन्स सर्भिसवालाको लागि यो तकरिबन अब जो महँगाइको हिसाबले क्यालकुलेट गर्दाखेरि 3% यो डिए र डिआर बढ्नेवाला पनि छ। तर यो वाला हो, कहिले बढ्छ यो थाहा छैन, क्याबिनेटमा यसको बारेमा चर्चा अझै भएकै छैन। तर गुप्त सूत्रबाट यो थाहा लागिरहेछ कि तकरिबन 3% डिए र डिआर बढ्ला है। र सबैको पेन्सन आएको छ, जसको एकाउन्टमा म्यासेज आएको छैन या जसको मतलब मोबाइलमा म्यासेज आएको छैन, जसले ब्याङ्कमा गएर एकाउन्ट चेक गर्नुभएको छैन, तपाईँ ढुक्कै रहनुहोस्। सबैको यो जुलाई महिनाको जो पेन्सन छ आज 31 जुलाईको दिनमा सबैको तकरिबन 2 बजे आइसकेको छ है नेपालको टाइममा। र अब यही हो त हजुरहरूको जो पेन्सनहरू छ बिचरा यो यसैले चाहिँ महिना गुजार्नु छ। अब मैले हजुरलाई यो पनि भन्छु कि हाम्रो जति पनि जो पेन्सनर हुनुहुन्छ, जति पनि सेन्ट्रल गभर्मेन्टको जति पनि पेन्सनर हुनुहुन्छ, त्यो सबैले आफ्नो इसिएचएसको अगर छैन, गराउनु भएको छैन भने त्यो कार्ड पनि बनाउनु होला, इसिएचएसको मेम्बरसिप पनि लिनु होला। र अर्को कुरा यो पनि बताउँछु कि तपाईँले हर महिना अलिअलि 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 गरेर त्यो एउटा आफ्नो पछि अलिकति भोलि बिहान बिमार भयो भने या भोलि बिहान त्यस्तो खालको अशक्त हुँदाखेरि अलिअलि अलिअलि त्यो बचत पनि गर्दै जानु होला। महिनाको स्वाममै निकाल्यो झ्वाम पारिदियो, महिनाको स्वाम झ्वाप निकाल्यो टकटक अब छोराछोरीलाई बाँडिदियो, नाति नातिनीलाई बाँडिदियो होइन, त्यो आफ्नो छैन। अलिकति आफूले ब्याङ्क ब्यालेन्स पनि हल्का मेन्टेन गर्नु होला। किन भन्दाखेरि तपाईँको ट्रिटमेन्ट, तपाईँ इसिएचएस मेम्बर हो, तपाईँको ट्रिटमेन्ट फ्रीमा भए पनि तपाईँको यहाँ बस्न, खान, आफ्नो ट्राभलको लागि त्यो इसिएचले बेहोर्दैन, त्यो आफै गर्नुपर्ने हुन्छ। त्यस कारणले आफ्नो नर्मल बचत पनि जस्तो हर महिना जो पेन्सन आउँछ त्यो पेन्सनबाट तपाईँले 5,000 8,000 एउटा सानो सहकारीमा या सानो ब्याङ्कमा गएर त्यो तपाईँको रिकरिङ डिपोजिट गर्दै राख्नुहोला, ताकि त्यो भविष्यमा तपाईँलाई आपद विपद पर्दा, बिमार हुँदाखेरि या तपाईँलाई दिल्ली लिएर जान पऱ्यो, तपाईँलाई कुनै पनि काठमाडौँ लिएर जान पऱ्यो, तपाईँलाई कहीँ पनि टाढाको हस्पिटलमा लिएर जानु पऱ्यो भने त्यो पैसाले तपाईँको त्यति बेला काम गरोस् है, इन्जोय गर्नुहोस्। पेन्सन आएको छ, तपाईँको महिनाभरिको जति पनि तिरन तारन हुन्छ अब है, त्यो गर्नुहोस् होइन। अब तपाईँ समयमा दुःख गर्नुभयो, त्यो कमाउनु भयो, त्यो अब तपाईँको रमाउने दिन छ। र जो 60 वर्षदेखि मुनिको हुनुहुन्छ त्यो 60 वर्षको मुनिकोले अलिकति इन्जोय पनि गर्नुपर्छ है।
खानु पनि पर्छ, लगाउनुमा पनि अलिकति खर्च गर्नुपर्छ। किन भन्नुहोस् त, जब 60 वर्ष 65 वर्ष तपाईँ क्रस गर्नुभयो भने न खान सकिन्छ, न तपाईँलाई ब्रान्डेड कुनै पनि लागेको सुहाउँछ, न तपाईँलाई सुन लागेको सुहाउँछ, न हार लागेको सुहाउँछ, केही पनि सुहाउँदैन। त्यही भएर उमेर छँदै लाउने हो, खाने हो, होइन? जो महिलाहरूको पनि एउटा जो कहावत छ, कहानी छ, महिलाहरूको पनि एउटा छ त्यो पोइ छँदै लाउने हो खाने हो भन्ने तिनीहरूको हुन्छ। त्यस्तै हजुर पनि उमेर छँदै खानुस् लाउनुस्। 60 वर्ष काटिसकेपछि डायबिटिज, बीपी, ओभरवेट, होइन, र उमेरको हिसाबले खान सक्दैन। अनि तपाईँले जस्तो खालको ब्रान्डेड लिएर लगाए पनि तपाईँलाई सुहाउँदैन। जस्तै खालको हार, जस्तै खालको चाहिँ डिजाइनको सुनको गहना लगाए पनि फेरि उमेर गएपछि सुहाउँदैन। त्यस कारणले समयमै मजा पनि गर्नुहोला है। पेन्सन आएको छ, सबैलाई बताइदिनुहोस्, आफ्नो छरछिमेक आफ्नो सबैलाई, ल पेन्सन आयो अरे एकाउन्टमा चेक गर्नु भनेर सबैको सायद जो जसको म्यासेज आउने थियो त्यो म्यासेज पनि आयो होला। जसको म्यासेज आएको छैन हजुरलाई सम्पूर्ण यही खबर हो कि सबैको पेन्सन आइरहेको छ है एकाउन्टमा, आरामले चेक गर्नु होला। यस्तो भोलि नै यस्तो कङ्गाली पाराले चाहिँ ब्याङ्कमा गएर लाइन लाग्ने नगर्नुहोस्, 2-4 दिन अलिकति पर्खिनुहोस्, त्यो पैसालाई पनि 1-2 दिन त्यहाँ बस्न दिनुहोस् आफ्नो एकाउन्टमा है। ओके, सबैलाई जय हिन्द, जय नेपाल।